आइपिओमा अब नयाँ व्यवस्था। सेबोनले कम्पनीको वित्तीय विवरण पुनरावलोकन गर्ने। आइपिओ निकाल्ने कम्पनीले विभिन्न सूचकको पालना गर्नुपर्ने। कुन सेक्टरलाई के मापदण्ड? लगानीकर्तालाई के हुन्छ फाइदा? नमस्ते, म रसिला अधिकारी। यदि तपाईँले आइपिओ भर्ने गर्नुभएको छ भने एउटा कुरा पक्कै थाहा छ, नेपालमा आइपिओ भनेको ग्यारेन्टेड रिटर्न नै बनेको छ। आइपिओ पर्यो भने मिनिमम पनि 5 to 6 time return त आइहाल्छ र अहिलेसम्मको ट्रेन्ड हेर्दा यो कुरा धेरै हदसम्म सही पनि देखिएको छ। त्यसैले पनि नेपालमा आइपिओको निकै क्रेज छ। तर यही ठाउँमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, हामीले जुन कम्पनीमा लगानी गरिरहेका छौँ, के त्यो कम्पनी साँच्ची नै त्यति नै स्ट्रङ छ त जति देखिन्छ? किनकि आइपिओ पछि देखिएको प्राइस र कम्पनीको एक्चुअल फाइनेन्सियल कन्डिसन कतिपय केसमा धेरै फरक पर्छ। आइपिओमा जानु अघि कम्पनीहरूले देखाउने प्रोजेक्सन र एक्चुअल पर्फर्मेन्स बीच ग्याप पनि एकदमै धेरै देखिन थालेको छ। बाहिरबाट हेर्दा रेभिन्यू, प्रफिट, ग्रोथ आकर्षक देखिन्छ, तर त्यो डेटा कतिको रियल हो भन्ने कुरा राम्ररी चेक गरिएको हुँदैन। यही कारणले अहिले नयाँ फाइनेन्सियल रिभ्यू गाइडलाइन लागू गरिएको छ। गाइडलाइन अनुसार आइपिओको लागि पेश गरिएको फाइनेन्सियल स्टेटमेन्ट आवश्यक परेमा पुनरावलोकन वा जाँचबुझ गर्न सकिन्छ। डेटा हेरेर सिधा एक्सेप्ट गर्ने होइन, शङ्का देखिएमा थप चेक गर्ने व्यवस्था गरिएको छ। सुरुमा रेगुलेटरले कम्पनीको पछिल्लो 3 वर्षको अडिटेड फाइनेन्सियल स्टेटमेन्ट, पछिल्लो वर्षको अडिटेड डेटा र इन्टरिम फाइनेन्सियल डेटा हेर्छ। अब यदि यी डेटा हेर्दा सबै कुरा नर्मल देखियो भने त ठिकै छ, तर कतै अनयुजुअल प्याटर्न देखियो भने त्यहीँबाट रिभ्यू सुरु हुन्छ। जस्तो कि कम्पनीले रेभिन्यू त धेरै देखाएको छ, तर त्यसको 75% भन्दा बढी पैसा रिसिभेबलमा छ भने के बुझिन्छ भने पेपरमा इन्कम त देखिएको छ, तर क्यास एक्चुअलीमा आइरहेको छैन। यस्तो अवस्थामा फाइनेन्सियल डेटामाथि नै क्वेसन उठ्न सक्छ। अर्को कुरा, यदि कम्पनीले सरकारलाई तिर्नुपर्ने कर, महसुल वा अरू कुनै दायित्व अझै बाँकी राखेको छ भने र ती सबै एडजस्ट गर्दा कम्पनीको नेटवर्थ वा प्रफिट घटेर आइपिओको मिनिमम रिक्वायरमेन्ट नै पुरा नहुने हुन सक्छ। अझ यदि एडजस्ट गरेपछि नेटवर्थ नै पेड अप क्यापिटलको आधाभन्दा कम हुन पुग्यो भने त्यस्तो केसमा पनि रेगुलेटरले फेरि इनडेप्थ रिभ्यू गर्न सक्छ। यदि कम्पनीको मुख्य सम्पत्ति वा कारोबार सम्बन्धित पक्षसँग ठुलो मात्रामा भएको छ, 30% वा त्योभन्दा बढी भएको देखियो भने त्यो पनि सस्पिसियस मानिन्छ, किनकि यस्तो अवस्थामा फाइनेन्सियल फिगर वास्तविक नभई इन्टरनली एडजस्ट गरिएको हुनसक्छ। त्यस्तै यदि अकाउन्टिङ पोलिसी वा एस्टिमेट परिवर्तन गरेर प्रफिट वा नेटवर्थमा असर पारिएको छ भने त्यो पनि रिभ्यूको विषय हुन्छ। यहाँ रेगुलेटरले नम्बर होइन, नम्बर कसरी बनेको छ भन्ने हेर्छ। त्यस्तै यदि पछिल्लो 3 वर्षको एभरेज टर्नओभरको 30% भन्दा बढी कारोबार सम्बन्धित व्यक्तिसँग भएको छ, सरकारी निकायसँगको कारोबारभन्दा बाहेक भने त्यस्तो केसमा पनि रेगुलेटरले रिभ्यू गर्न सक्छ। यदि कम्पनीको इन्कम मेन बिजनेसबाट नभई अन्य स्रोतबाट आएको छ र त्यसले आइपिओको एलिजिबिलिटी पुरा गर्न मद्दत गरेको छ भने त्यो पनि रिभ्यू गर्न सकिन्छ। र अर्को कुरा, अडिटरले दिएको लास्ट इयरको कैफियत सुधार गर्न बाहेक अरू कारणले फाइनेन्सियल स्टेटमेन्ट रिस्टेट गरिएको छ र त्यसले कम्पनीको नेटवर्थ, प्रफिट जस्तो फाइनेन्सियल क्राइटेरिया पुरा हुने देखिएको छ भने त्यस्तो केसमा पनि रेगुलेटरले रिभ्यू गर्न सक्छ। साथै यदि अघिल्लो वर्षको गल्तीहरू पछि एडजस्ट गरेर इक्विटी वा प्रफिट चेन्ज भएको छ भने वा रिक्वायरमेन्ट फुलफिल भएको छ भने त्यो पनि रिभ्यूमा जान्छ। यी सबै अवस्था छुट्टा छुट्टै मात्र होइन, सँगै पनि हेरिन्छ। यदि धेरै सङ्केत एकैचोटि देखिए भने कम्पनीको फाइनेन्सियल स्ट्रक्चर नै फेरि परीक्षण गरिन्छ। अब सेक्टर अनुसार फरक फरक अवस्था पनि डिफाइन गरिएको छ। म्यानुफ्याक्चरिङमा यदि टर्नओभरको ठुलो हिस्सा मोर देन 75% रिसिभेबलमा छ भने त्यो रिस्की मानिन्छ। यदि रिलेटेड पार्टीसँग 30% अफ टोटल रेभिन्यूभन्दा बढीको कारोबार छ भने त्यो पनि रिभ्यूको रिजन हुनसक्छ। यदि लेटेस्ट अडिटर रिपोर्ट अनुसारको ग्रस प्रफिट मार्जिन अघिल्लो वर्षहरूको तुलनामा 30% वा त्योभन्दा बढीले फरक पर्यो भने त्यो पनि नेचुरल मानिँदैन। साथै इन्ट्रेस्ट एक्सपेन्स र लोन स्ट्रक्चरमा ठुलो परिवर्तन देखिएमा पनि रिभ्यू गरिन्छ। होटल तथा पर्यटन सेक्टरमा थ्रेसोल्ड अझ कडा हुन्छ। यदि पछिल्लो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अनुसार 50% भन्दा बढी बिक्री आम्दानी रिसिभेबल वा अन्य शीर्षकमा देखिएको छ भने त्यो मेजर कन्सर्न मानिन्छ।
त्यस्तै पछिल्लो 3 वर्षको बिजनेस इन्कम वा डाइरेक्ट एक्सपेन्सको 30% भन्दा बढी ट्रान्जेक्सन रिलेटेड पार्टीसँग भएको छ भने सरकारी निकाय बाहेकको त्यो पनि रेगुलेटरले ध्यान दिने विषय हो। यसका साथै ग्रस प्रफिट मार्जिनमा अघिल्लो 2 वर्षको एभरेजभन्दा 30% बढी फरक आएको छ भने वा इन्ट्रेस्ट र फाइनेन्सियल एक्सपेन्स पनि अघिल्लो वर्षहरूको तुलनामा उल्लेख्य रूपमा फरक देखिएको छ भने त्यस्तो अवस्थालाई पनि गम्भीर रूपमा रिभ्यू गरिन्छ। अब जलविद्युत, ऊर्जा तथा ऊर्जा पूर्वाधार सेक्टरमा पनि केही कडा इन्डिकेटर्सहरू हुन्छन्। यदि प्रोजेक्टको टोटल एक्सपेन्सको 30% भन्दा बढी रकम रिलेटेड पार्टी मार्फत भएको छ भने त्यो रेगुलेटरले ध्यान दिने विषय हुन्छ। त्यस्तै इफ्रिक 12 अनुसार देखिएको internal rate of return year wise फरक फरक देखिएको छ र त्यसलाई एडजस्ट गर्दा कम्पनीको नेटवर्थ, प्रफिट जस्तो फाइनेन्सियल क्राइटेरिया पुरा नहुने देखिएमा त्यो पनि कन्सर्न मानिन्छ। यसका साथै इन्ट्रेस्ट वा फाइनेन्सियल एक्सपेन्स अघिल्लो 2 वर्षको तुलनामा उल्लेख्य रूपमा फरक देखिएको छ भने त्यो पनि रिभ्यूमा जान्छ। अझ मुख्य परियोजना बनिरहेकै समयमा अन्य परियोजनामा लगानी गरिएको छ र त्यस्तो लगानी रकम आइपिओबाट उठाउन खोजिएको रकम बराबर वा बढी छ भने त्यो पनि क्वेसनेबल हुन्छ। अब इन्भेस्टमेन्ट कम्पनीको केसमा पनि केही इम्पोर्टेन्ट चेक्सहरू छन्। यदि पछिल्लो 3 वर्षको डाइरेक्ट इन्कम वा डाइरेक्ट एक्सपेन्सको 30% भन्दा बढी ट्रान्जेक्सन रिलेटेड पार्टीसँग भएको छ भने सरकारी निकाय बाहेकको रेगुलेटरले त्यसलाई रिभ्यू गर्न सक्छ। त्यस्तै पछिल्लो 2 वर्षको फाइनेन्सियल स्टेटमेन्ट अनुसार देखिएको रेभेन्यू कम्पनीको मेन अब्जेक्टिभसँग म्याच नभएको वा लगानी योग्य क्षेत्रभन्दा बाहिर गएको देखिएमा त्यो पनि कन्सर्नको विषय हुन सक्छ। यसका साथै यदि पेड अप क्यापिटलको 50% भन्दा बढी रकम मेन बिजनेस बाहेक अन्य काममा प्रयोग भएको छ भने त्यो पनि नेगेटिभ सिग्नल मानिन्छ। अझ यदि कम्पनीले बारम्बार आफ्नो अकाउन्टिङ पोलिसी चेन्ज गरेको छ र त्यसको एडजस्टमेन्ट पछि नेटवर्थ, प्रफिट जस्ता फाइनेन्सियल क्राइटेरिया पुरा नहुने देखिन्छ भने यस्तो केसमा पनि रेगुलेटरले गम्भीर रूपमा रिभ्यू गर्छ। यदि आइपिओको लागि निवेदन दिएको कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट सम्बन्धमा उजुरी वा गुनासो आएको छ र प्रारम्भिक रूपमा हेर्दा रिभ्यू आवश्यक देखिन्छ भने फाइनेन्सियल रिभ्यू गर्न सकिन्छ। यदि नेपाल सरकार, संवैधानिक निकाय वा संसदीय समितिले छानबिन गर्न निर्देशन दिएको छ भने र यदि बोर्डले अन्य कुनै अवस्थामा आवश्यक ठानेमा त्यो अवस्थामा पनि रिभ्यू गरिन्छ। अब फाइनेन्सियल स्टेटमेन्टको रिभ्यू वा ड्यु डिलिजेन्स गर्ने अडिटर वा एक्सपर्टको क्वालिफिकेसन पनि इम्पोर्टेन्ट हुन्छ। उनीहरू कि त कम्तीमा 10 वर्ष अनुभव भएको चार्टर्ड अकाउन्टेन्ट हुनुपर्छ वा फरेन्सिक अकाउन्टिङ पास गरेको र कम्तीमा 5 वर्ष अनुभव भएको सिए हुनुपर्छ। साथै त्यो एक्सपर्ट साझेदारी फर्मको पार्टनर पनि हुनुपर्छ। त्यस्तै पछिल्लो 3 वर्षमा सम्बन्धित कम्पनीसँग अडिट वा फाइनेन्सियल एडभाइजरी जस्तो कुनै सेवा दिएको हुनु हुँदैन र सबैभन्दा महत्त्वपूर्ण, कम्पनी वा इस्यु म्यानेजरसँग पनि कुनै पनि टाइपको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएको सेल्फ डिक्लेरेसन दिनुपर्छ। अब हेरौँ फाइनेन्सियल स्टेटमेन्ट रिभ्यू गर्ने एक्सपर्टको काम के हुन्छ। पहिलो, कम्पनीमा लागू हुने रिस्क इन्डिकेटर आइडेन्टिफाई गरेर एनालाइज गर्नुपर्छ र आवश्यक परे थप कन्डिसन पनि हेर्न सकिन्छ। पछिल्लो 3 वर्षको डेटा हेरेर रिलेटेड पार्टी ट्रान्जेक्सन आर्म्स लेन्थमा छ कि छैन, अकाउन्टिङ चेन्जेस र एस्टिमेट ठिक छ कि छैन अनि एसेट लाइबिलिटीको भ्यालुएसन सही छ कि छैन भेरिफाई गर्नुपर्छ। साथै unusual income or expense, auditor रिपोर्टको इस्यु र ओभरअल फाइनेन्सियल ट्रेन्ड पनि एनालाइज गरिन्छ। कानुन उल्लङ्घन भएको छ कि छैन र आइपिओको डकुमेन्ट कम्प्लिट छ कि छैन त्यो पनि चेक गरिन्छ। प्रिमियममा इस्यु भए भ्यालुएसन ठिक छ कि छैन, पास्ट एडजस्टमेन्ट सही छ कि छैन र कम्पनी गोइङ कन्सर्नमा छ कि छैन यी पनि हेर्नुपर्छ। त्यस्तै प्रोजेक्टेड फाइनेन्सियल रियलिस्टिक छ कि छैन भन्ने पनि भेरिफाई गर्नुपर्छ। अन्त्यमा सबै एनालिसिस गरेर एडजस्टेड फाइनेन्सियल सहित रिपोर्ट सबमिट गर्नुपर्छ र सबै डेटा कन्फिडेन्सियल राख्नुपर्छ। अब ड्यु डिलिजेन्स गर्ने जिम्मेवारी इस्यु म्यानेजर र कम्पनी दुवैको हुन्छ। आइपिओको लागि आवेदन दिँदा ड्यु डिलिजेन्स सर्टिफिकेट सहित कम्पनीको फाइनेन्सियल कन्डिसन भेरिफाई गरेर बोर्डमा पेस गर्नुपर्छ। त्यसको लागि नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको सूचीबाट अडिटर नियुक्त गर्नुपर्छ, जहाँ इस्यु म्यानेजरले 3 जना रेकमेन्ड गर्छ र बोर्डले 1 जना एप्रुभ गर्छ। अडिटर नियुक्त भएपछि उसले 30 दिनभित्र रिपोर्ट पेस गर्नुपर्छ। यदि 30 दिनमा सम्भव भएन भने कारणसहित बढीमा थप 10 दिन लिएर रिपोर्ट बुझाउन सकिन्छ। यसको कस्ट कम्पनीले नै बेहोर्नुपर्छ र रिभ्यूको लागि चाहिने सबै डकुमेन्ट र कोअपरेसन कम्पनी र इस्यु म्यानेजरले दिनुपर्छ।
र अन्तिम कुरा, यदि पछिल्लो अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा एडभर्स ओपिनियन वा डिस्क्लेमर अफ ओपिनियन आएको छ भने त्यस्तो कम्पनी आइपिओको लागि इलिजिबल हुँदैन। आइपिओ अब पहिले जस्तो इजी मनी मात्र रहेन। अब रेगुलेटरले कम्पनीको फाइनेन्सियल डेटा मात्र होइन, त्यो डेटा कसरी बनेको हो भन्ने पनि गहिराइमा गएर हेर्न थालेको छ। अब आइपिओमा इन्भेस्ट गर्दा हामीले पनि सर्फेस लेभल नम्बर मात्र हेरेर निर्णय लिनु हुँदैन। रेभिन्यू, प्रफिट देखेर मात्र होइन, त्यसको क्वालिटी, सस्टेनेबिलिटी र रियल क्यास फ्लो पनि बुझ्नुपर्छ। किनकि अन्तत आइपिओमा लङ टर्ममा जित्ने भनेको हाइप होइन, स्ट्रङ फन्डामेन्टल भएको कम्पनी हो। धन्यवाद।